घन्टी बज्दैन दुईमा। यो पालि महोत्तरी 2मा बल सरकार बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट नपाउनु भनेको अब त्यो आरएसपीको दुर्भाग्य हो।
उज्यालो नेपालको त मान्छे नै हेर्दैनौँ, कोसँग यहाँले अपेक्षा गर्नुभएको छ?
देशको हरेक कुरामा जुन पैसा लगानी भएछ, हाम्रो त्यो कुराहरू व्यवस्थितै छैन, छैन।
केही छैन एजेन्डा।
घन्टी बजाउने मै मान्छे थिएँ नि त। आज घन्टी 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 भइरहेछ।
पराजित हुनुभयो भने तपाईँ के राजनीति छोडिदिनुहुन्छ कि कसरी के गर्नुहुन्छ? र one of the capable candidate who can do something for the nation, for the people, for the country, not for himself.
Not for himself, not for him. I am one of the finest.
नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। खास गरेर हाम्रो नेपालैभरिमा अहिले चुनावी माहौल एकदम धेरै चुलिएको छ र विभिन्न ठाउँहरूबाट विभिन्न दक्ष प्राप्त व्यक्तिहरू राजनीतिमा होमिनु भएको छ। आफ्नो विभिन्न पेसाहरू छोडेर या पेसाहरू सँगसँगै राजनीतिमा लागेका छन्। यसै माझमा आज महोत्तरी क्षेत्र नम्बर 2 का उम्मेदवारसँग हामी जोड्ने प्रयास गर्छौँ र उम्मेदवार पनि आज नेता भनौँ कि डाक्टर भनौँ, म आफै अन्योनमा छु। हुन त उहाँ पेसाले डाक्टर हुनुहुन्छ, स्पाइन सर्जन पनि हुनुहुन्छ। आज उहाँ डाक्टर साहेबलाई हामीले आफ्नो स्टुडियोमा बोलाएर स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ हजुरलाई।
भवेशजी नमस्ते, उज्यालो नेपाल।
डाक्टर साहब, हुन त यहाँ चाहिँ राजनीतिमा चाहिँ होमिनु भएको छ, राजनीतिमा रहरले आउनु भएको कि बाध्यताले?
नै, it is मा यो मेरो बाध्यता हो। मैले 2001मा सोचेको थिएँ कि मलाई नेसनल पोलिटिक्समा जानु छ, यानि प्रधानमन्त्री बन्नु छ या प्रधानमन्त्रीहरू बनाउने मान्छे बन्नु छ।
यो प्रधानमन्त्री बन्ने हर कोही चाहन्छन्। यहाँ हर्क साम्पाङले म प्रधानमन्त्री बन्छु, कुलमान घिसिङ यहीँको पार्टीको अध्यक्षज्यूले भनिराख्नुभएको छ म प्रधानमन्त्री बन्छु, बालेन आफै हुनुहुन्छ, सँगसँगै विभिन्न व्यक्तिहरू म पार्टी म बन्छु कि म बन्छु भनेर पनि भनिराख्नु भएको छ। यसलाई म कुन रूपमा लिउँ?
यस्तो छ, मैले 2001 भनेको 2001, अहिले 2026 छ, यानि 2026, 25 वर्ष पहिले मैले सोचेँ कि मलाई प्रधानमन्त्री बन्नु छ र प्रधानमन्त्री बनाउने मान्छे बन्नु छ। किन? देशको नीति नियम र देशलाई अगाडि बढाउन, देशलाई उज्यालोको बाटोमा उज्यालोमा ल्याउन। तपाईँको त्यति बेला के भयो त, मेरो बाजेले, म +2 सकेर बाजेसँग आएको थिएँ म आफ्नो गाउँको कार्य परोल स्थानमा, अनि सबैजना माइनेटमा साइन गर्नुभयो, बाजेले साइन गर्नु भएन। अनि उहाँले के भन्नुभयो कि यो हिसाबले तिमीहरू समाजलाई भ्रष्ट गरिदिन्छौ अनि देश त बर्बाद भइ नै रहेछ। अनि म हिँडिहालेँ। अनि 2001मा।
त्यति बेला? 2001मा।
अनि बाजेले के भन्नु, मैले सोधेँ बाजेलाई, अहाँ मतलब अहाँ सबके सब कोही साइन करके अहाँ बढ्ने के लिए? कहलकै नहि होइन होइन नहि बुवा, एना नहि होतै, अहाँके देश एहि हिसाबसँ समाज खराब होतै, देश तऽ बर्बाद हेतै। हम कहलियै तऽ या अब भर्खर +2 पास गरेको तऽ देशके ठीक करेला की करे पड़तै? कथी कहलकै, नीति नियम बदले वाला जगह पर जाय पड़लै, यानी प्रधानमन्त्री या प्रधानमन्त्री बनाए वाला आदमी बने पड़लै, तब मात्रै अहाँ कुछ कह सकै छी एकदम हाई लेवलमे, होइन? आ नहि तऽ अभी छोट छोट जगह पर तऽ छोट हिसाबसँ तऽ लोक करिए रहल है। तऽ ओ होलाके बाद हम इंजीनियरिंग करे चाहै छली कि हम महिला केरलो गेल रही, राकेश शर्मा फर्स्ट इंडिया के एस्ट्रोनॉट अंतरिक्ष यात्री, ओहने हमहूँ चाहै छली बने राकेश मंडल नेपाल के फर्स्ट अंतरिक्ष यात्री। एहिला हम केरला गेली पढ़े, लेकिन ओ पढ़ाई साउथ इंडिया में होई। तऽ अलियै हम केरला से +2 केलियै, तब एतऽ अलियै पुलचोक में एग्जाम, आ केयू में की भेलै, पेइंग में भेलै कंप्यूटर इंजीनियर। आब गार्जियन तऽ ढौआ देतै ने पढ़ेला, तऽ हम कहलियै ढौआ लेके हम गेली फेर केरला पढ़े।
अच्छा, अगेन?
हाँ, अगेन इंजीनियरिंग करे।
अच्छा।
होटल में सुतल रही तऽ बाबा के बात खेले लगलै, खेले लगलै, तऽ हम कहलियै नहीं, आब हमरा देश के लागि कुछ करे के। तब कथी भेलै तऽ देश के लागि कुछ करे के है तऽ पहिला अपना आप के एते अथी कलू बना लू कि यहाँ पे कोई उंगली नहीं उठाए, है ना? आ समाजो जरूर जुड़े पड़लै, नहीं जुड़े पड़लै तऽ कोन पेशा सबसे बढ़िया होतै? तऽ हम सोचलियै डॉक्टर, तऽ डॉक्टर ल डॉक्टरी चलै छै करै छै। अब डॉक्टर में सबसे बड़का डॉक्टर के तऽ लोक सब कहै छलै सर्जन, तऽ सर्जन में बहुते बहुते सर्जन सब होइए, तऽ हड्डी के सर्जन मानली।
अच्छा।
अब हड्डी के सर्जन मानली तऽ ओहू में सबसे बड़का सर्जन के स्पाइन सर्जन। हम स्पाइन सर्जन बनला के बाद 2019 नवंबर में हम जनकपुर वापस आयल छी। तहिया से हम समाज जोड़ 50% टाइम इंगेज कयने छी। आ तहिए से हम एहिमे लागल छी।
तऽ अहाँ तऽ जनकपुर चलि एलियै, तऽ फेर महोत्तरी क्षेत्र नम्बर 2 से उम्मेदवारी केला?
नहि, हमर घर पड़ोल है ने, हमर जे बाबा है राजकिशोर मुखिया जी स्वर्गीय।
अच्छा।
सर 2038 साल में संसदीय चुनाव ओहो रहै लड़ल।
अच्छा।
है ने, वो हमर पृष्ठभूमि भेलो।
डाक्टर साहब, एउटा कुरो, यहाँले अहिले चाहिँ उज्यालो पार्टीबाट टिकट लिनुभएको छ। हुन त योभन्दा पहिला आरएसपीबाट तपाईँको टिकट लिने कुरो एकदम धेरै अगाडि थियो।
मधेसका धेरै साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहनु भएको छ। आज महोत्तरीका एकजना प्रख्यात डाक्टर राकेश मण्डलजी हुनुहुन्छ। उहाँ हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ र पार्टीका उपसभापति दिपी अर्यालज्यूलाई उहाँलाई ब्याज लगाएर पार्टीमा स्वागत गर्नको लागि अनुरोध गर्दछु।
तर आरएसपीबाट टिकट नपाउनुको कारण आखिर के छ र उज्यालो पार्टी रोज्नुको कारण के छ?
यस्तो छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टीबाट नपाउनु भनेको अब त्यो आरएसपीको दुर्भाग्य हो।
आरएसपीको दुर्भाग्य हो।
दुर्भाग्य हो। घन्टी बज्दैन दुईमा।
दुईमा बज्दैन घन्टी।
होइन?
हुन त हामीले आरएसपीका विभिन्न क्यान्डिडेटहरू र आरएसपीकै मेम्बरहरूबाट हामीले विभिन्न कुराहरू चाहिँ सुनिरहेका छौँ। टिकट लिने बेला, लिने क्रममा यो गरियो, त्यो गरियो, विभिन्न चलखेल गरियो। हुन त अझैसम्म हामीले त्यसमा प्रश्न हुन सकेको छौँ, तर एलिगेसन भनेको लगाइराख्नु भएको छ। तर तपाईँले टिकट नपाउनु कहीँ कतै यो एलिगेसनलाई प्रश्न त पारिरहेको छैन?
नै, यो कुरा एलिगेसन त्यो समय बितिसक्यो, मलाई कसैमाथि एलिगेसन लगाउनु छैन। बट आरएसपी महोत्तरी 2मा घन्टी बज्दैन यो ती त छ, किनभने यो पालि महोत्तरी 2मा बल सरकार बन्छ, यानि उज्यालो हुन्छ, राकु सरकार।
उज्यालोमै हुन्छ, घन्टी बज्दैनन्।
राकु राकेश सरकार, कुलमान सरकार, त्यो पनि बल सरकार महोत्तरी 2मा।
तर हर कोही मान्छे घन्टी बजाउन तत्पर रहेको छ डाक्टर साहब, अनि यहाँले भनिराख्नु भएको छ उज्यालो हुन्छ, बल बल्छ भनेर, यो कतिको यो सान्दर्भिक लाग्छ या के लाग्छ? यो त्यहाँ बल्छ त?
यस्तो छ, त्यो मैले बनाएको नि, त्यो मेरो क्षेत्र हो नि। घन्टी बजाउने मै मान्छे थिएँ नि त। आज घन्टी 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 भइरहेछ
भन्दाखेरि घन्टीको जति पनि अब घन्टीमा श्रद्धा राख्ने या घन्टीमा मत दिने, घन्टी नबजाएर बल बाल्छन् योपालि, उज्यालोमै गर्छन्, त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
बल बाल्छ। उज्यालो बाल्छ। एकदम एकदम एकदम, because हावा छ, त्यो हावा मैले बनाएको हो होइन। त्यो हावा त त्यो मान्छे जुनहरू छ राष्ट्रिय, त्यहाँ मैले प्रवेश गराएको त थोरैजना थियो, 1%, मसँग 99% अहिले पनि मास छ।
पछि पछि गएर तपाईँले चाहिँ जोड्दै जानुभयो मान्छेहरू।
मैले जोडे, थोरै जोडे, किनभने मलाई थाहा थियो यो हुन्छ, मलाई रासोपाबाट टिकट मिल्दैन भनेर त्यो मलाई थाहा थियो। I was definite 100%, not 100%, 99.99।
कसरी तपाईँले चाहिँ थाहा पाउनु भएको थियो? कसरी र कुन बेलामा यहाँले चाहिँ थाहा पाउनुभयो कि टिकट पाउँदैन भनेर, पाउनुहुन्न?
किनभने 2 सालदेखि म भनिरहेको थिएँ मलाई रासोपाबाट टिकट म पाउँदिनँ है। 2 साल, 2 साल I was no, because people are coming and touching me होइन, बिङ इन कन्ट्याक्ट होइन। के भयो भने तपाईँको हेर्नु, मेरो दुईवटा कन्डिसन थियो। एउटा कुलमान, बालेन एन्ड रविजी एक ठाउँमा आउनु पर्यो। त्यसपछि मेरो उम्मेदवारी रासोपाबाट पनि मैले मेरो रुक्नु भएन।
तर यहाँको अध्यक्षले नै छोड्नु भएको होइन र? जुन चाहिँ एकीकरण जस्तो गर्नुभएको थियो, तर 12 दिनसम्म टिक्नु भएन, उहाँ चाहिँ आफै ब्याक भयो भने कुरा आइरहेको छ।
त्यो तपाईँ अब प्रश्न भन्नुहोस्, त्यो राजनीतिक अपराध गरेको, it's a political crime.
Crime, okay.
Crime होइन, रासोपाले उज्यालोमाथि पोलिटिकल क्राइम गरेको हो जहाँसम्म मैले बुझेँ है।
यहाँले टिकट पाउनु भएन, त्यही भएर यस्तो एलिगेसनले लगाइराख्नु भएको छ।
Not मेरो एउटा त्यो तपाईँ हेर्नुभयो भने तपाईँको के छ भने not allegation, if तपाईँ समानुपातिकको मैले बुझेअनुसार है, अब यो मेरो व्यक्तिगत समानुपातिकको हिसाबले तपाईँलाई अब आयो सबैलाई तल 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 राख्नुभयो भने होइन, पक्कै तपाईँको मान्छेहरूले त मतलब उज्यालो नेपालको मान्छेहरूले त पक्कै त्यो समस्या फिल गर्छ कि आफू हेपिएको हो।
ओके, हामी अर्को प्रश्नमा जान्छौँ। खास गरेर महोत्तरी क्षेत्र नम्बर 2 मा विभिन्न चर्चित र दिग्गज नेताहरू पनि लडिराख्नु भएको छ, उभिनु भएको छ। यहाँलाई लाग्दैन कि यस्तो प्रतिस्पर्धामा यहाँ चाहिँ कहीँ न कहीँ कतै न कतै पछि चाहिँ पर्नुहुन्छ जस्तो लाग्दैन?
नै, त्यो पछि पर्ने
हामीले उज्यालो नेपालको त मान्छे नै हेर्दैनौँ, कोसँग यहाँले अपेक्षा गर्नुभएको छ?
मान्छे होइन, राकेश मण्डल। महोत्तरी 2 मा राकेश मण्डल छ होइन। किन अब राजकिशोरको घरमा त्यही साल 2038 सालमा यो उहाँको पोताको नातिको रूपमा मेरो त्यो घरमा जन्म भयो। भगवान्ले मलाई त्यहाँ जन्म दियो, किनभने आउने समयमा मैले इतिहास रच्छु र अहिलेसम्म जति कुराहरू भगवान्ले मलाई लागिरहेको छ थालीमा सजाएर दिनुभएछ यो पालि इतिहास रच्नको लागि। त्यही भएर
यसले जतिसुकै चर्चित अनुहार होस् फरक पर्दैन।
नै, फरक पर्दैन।
किनभने त्यहाँ डाक्टर राकेशजी हुनुहुन्छ र one of the capable candidate who can do something for the nation, for the people, for the country, not for himself.
डाक्टर Not for himself, not for him. I am one of the finest spine surgeon in the country. मध्य प्रदेशमा जति स्पाइन सर्जरी ठुलो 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 जो सुरुवात भयो, त्यो मैले गरेँ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो स्पाइन सर्जरी मैले गरेँ। हड्डी खेर नसा च्यापेको त्यो पनि मध्य प्रदेशमा मैले गरेको हो। टिबी लागेर प्यारालाइसिस भएको त्यो पनि मैले गरेँ। त्यो भनेको
कहीँ भोलिका दिनमा कहीँ कतै तपाईँ चाहिँ पराजित हुनुभयो भने तपाईँ के राजनीति छोडिदिनुहुन्छ कि कसरी के गर्नुहुन्छ?
मलाई लागिरहेछ, म 2001देखि मैले राजनीतिमा छिरेको होइन, यो सब तयारी थियो। डाक्टर मात्रै बन्ने, सर्जन मात्रै बन्ने उद्देश्य थिएन। यो गर्ने समाजको लागि सही ठाउँमा गएर तपाईँको जुन जुन व्यक्तिको अधिकार क्षेत्रमा आउँछ, देशको लागि के गर्यो, त्यो बन्नु थियो। त्यही भएर म पराजय भनेको आफ्नो ठाउँमा छ, तर म रहिरहन्छु नि।
तपाईँको मूल एजेन्डाहरू के छ? कि त्यहाँका जनताले तपाईँलाई नै विश्वास गर्छ या तपाईँलाई अगाडि बढाउनुको मेन कारण के छ या त किन बढाउँछन् त्यहाँका जनता तपाईँलाई?
मेरो मूल एजेन्डा भनेको केही छैन, केही छैन।
केही छैन एजेन्डा?
केही छैन। मात्र एजेन्डा के छ भने सुशासन, समृद्धि अनि सामाजिक न्याय।
जो हर नेताको यही लाइनहरू हुन्छ।
अब म तपाईँलाई भन्छु, किनभने सुशासन किन हामीसँग अहिले जति इन्फ्रास्ट्रक्चर, जति कुराहरू, चाहे त्यो शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, जुन कुराहरू या देशको हरेक कुरामा जुन पैसा लगानी भएछ, हाम्रो त्यो कुराहरू व्यवस्थितै छैन। त्यसलाई व्यवस्थित पहिला गर्नु पर्यो नि। अनि अर्को कुरा के आउँछ भने नयाँ कुरा बनाउनु पर्यो। नयाँ नयाँ गर्ने नि त, पहिला जुन कुरा छ त्यसलाई सुशासित गरेर चलाउन सिक्नु पर्यो। त्यहाँ रखवार बन्नु पर्यो भन्छ नि हाम्रो, के हुन्छ, थानेदार, रखवार होइन, त्यो बन्नु पर्यो। तपाईँले त्यो निकायलाई जम्मैलाई you need to guide them and you need to tell them ना यार, you have to do this, this, this and सबै कुरा एकदम सुशासित भएर जानु पर्यो हरेक निकायमा। त्यो हो पहिला एजेन्डा। यहाँ के छ, विद्यालय छ, अब के हुन्छ के हुन्छ, मान्छे किन आउँदैन? सरकारी अस्पताल छ, केही छैन त्योमा। अब केही छ कि छैन, तर मान्छेले हाम्रो लाभ भइरहेछ हो। तर महोत्तरी 2मा मैले यसो हेरेँ, अहिलेको अवस्थामा अरू कुरा त सबैलाई अपग्रेड गर्न सकिन्छ, तर नयाँ संरचनामा एउटा सिँचाइ चाहियो। सिँचाइको जुन ड्यामहरू बनाउन सक्यो भने हाम्रो किसानहरूको लागि धेरै राम्रो हुन्छ। त्यो मेन एजेन्डा भयो मेरो। अनि अर्को अब सर्टेन रोडहरू छ, त्यो रोड बनाउनु ठेकेदार बनाउँछ नि, त्यो मात्रै। अब मैले के हेरेँ भने भ्रष्टाचारी कसरी हुन्छ, भ्रष्टाचार कसरी हुन्छ हाम्रो देशमा या सर्टेन ठाउँमा। रोडको लागि पैसा आयो, रोड बन्यो, ठिक छ होइन, आखिर बन्यो त त्यहाँबाट सर्टेन मान्छेले कमिसन खाएको होला या नखाएको होला, रोड त बन्यो। अब तपाईँको ठुलो ठुलो प्रोजेक्ट यहाँ आउनै दिँदैन, डाइभर्ट अरू ठाउँमा लगिरहेछ, त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो।
माथिबाटै मिलाइन्छ, सेटिङ भनेको माथिबाटै हुन्छ।
हाम्रो जिल्ला अन्धकारमा छ। खास गरी यही तपाईँ जलेश्वरको जुन मलिपाल छ, आजको छ, एउटा कुरा बुझ्नुहोस्, तपाईँको यहाँ महोत्तरीमा या यो मधेस प्रदेशमा ठुलो ठुलो प्रोजेक्ट कहाँ छ यार? You don't have त्यो बिग प्रोजेक्ट मात्रै भन्यो नि, हाम्रो त्यो 5वटा जिल्लामा गइरहेछ, हुनसक्छ डाइभर्ट भइरहेछ, हुनसक्छ यहाँको नेताहरूले, यहाँको ठेकेदारहरूले कमिसन नपाउन सकेको हो, त्यो पनि हो। तर मैले यसो फिल गरेँ, यहाँनिर यहाँको जम्मै प्रोजेक्टहरू बाहिर डाइभर्ट गरिरहेछ।
अर्को कुरो, महोत्तरी भनिन्छ नि कि खुल्ला सिमाना बोर्डर पनि पर्छन्। अहिले हामी नेपालमा के हेरिरहेछौँ भने खुल्ला सिमाना भएका कारणले गर्दाखेरि, खुल्ला बोर्डर भएका कारणले गर्दाखेरि अहिले युवाहरू कुल्लतमा फसिरहेका छन्, तपाईँको औषधिहरू सेवन गरिरहेका छन्, यो लागु औषधहरू सेवन गरिरहेका छन्। यसप्रति यदि भोलिका दिनमा यहाँ चाहिँ निर्वाचित हुनुभयो या त यसलाई चाहिँ एजेन्डामा राख्नु भएको छ कि छैन?
छ।
त्यो चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ?
सबभन्दा पहिला कुनै कुरा अब एउटा हुन्छ planned way to destroy the society. Planned वेमा हाम्रो सोसाइटी र हाम्रो कन्ट्रीलाई डिस्ट्रोय गर्न मतलब यो पनि एउटा एजेन्डा छ, या देशकै भित्रको दुश्मनको या बाहिरको यो छ। अब कसरी हामीले न्यूनीकरण गर्नेमा आफ्नो ठाउँमा सबभन्दा त्यो पहिले हामी त्यो मान्छेलाई इङ्गेज गर्नु पर्यो नि कुनै तरिकाले, पढाइमा होस्, कोही मान्छे पढ्दैन, खेलमा होस्, म्युजिकमा होस् या कुनै यस्तो उहाँको जुन पिक टाइमहरूलाई इङ्गेज गर्नु पर्यो। त्यही भएर तपाईँको त्यहाँ खेलकुद हुने त्यो वातावरण बनाइदिनु पर्यो।
पढ्ने लाइब्रेरी बनाइदिनु पर्यो, मनोरञ्जनको तपाईँको त्यहाँ व्यवस्था गरिदिनु पर्यो, अनि स्रोत, पैसा कमाउने स्रोत, अनि त्यसलाई कन्टिन्यू इन्करेजमेन्ट हुनु पर्यो, त्यो गरिदिनु पर्यो हाम्रो तर्फबाट। त मान्छे इङ्गेज भएपछि अरू कुरा सोच्दै सोच्दैन नै। यो त मान्छे इङ्गेज नभएर, केही काम नभएर, अब केही गर्नु छैन, ल हानेको छ हानै छ, त्यसरी हुँदैन। त first of all you need to, होइन, उहाँलाई बिजी राख्नुहोस् न केही कुनै तरिकाले, राम्रो पक्षमा बिजी राख्यो भने त्यो कुलत स्वाट्ट कम हुन्छ।
कम हुन्छ। र अर्को एउटा हामीले भिडियो फेला पारेका छौँ सामाजिक सञ्जालबाट, यहाँले जसरी चाहिँ बाइकमा एलाउन्स गर्दै हिँड्नुहुन्छ,
धर्म की विजय सदा आज रण में तू दुनिया को बता।
अर्जुन पार्थ तुम सुनो मेरी बात, जो सामने खड़े हैं सबने कर।
स्पिकर लिएर त्यसपछि माइकिङ गर्दै हिँड्नुहुन्छ। खास गरेर यति ठुलो डक्टर भइरहँदा रहिरहँदा यहाँसँग पैसा नभएको हो कि यो देखावटीपन हो, होइन मसँग केही छैन यसरी एलाउन्स गर्दै जाने हो, त्यसपछि मान्छेहरूलाई लोभ्याउने, यो चाहिँ कतै षड्यन्त्र हो तपाईँको कि के छ?
I am very fond of, मलाई बाइक धेरै मनपर्छ। मलाई गाडी भन्दा I feel like suffocation, मलाई दम घुट्छ गाडीमा। अनि बाइक भनेको के छ, अहिले पनि म आफ्नो चुनावीमा बाइक नै युज गरिरहेको छु।
किन?
गाडी छ।
किन?
होइन, तर किन bike is easy, easy to go, मान्छे तपाईँलाई चिन्छ, ठक्क रोकियो, होइन, जहाँ पनि गयो जहाँ पनि जान मिल्यो। अब गाडी छ, जब मान्छे हेऱ्यो ह ह गरियो, तबसम्म गाडी पास भयो। अब ढोका खोल, बन्द गर, चढ, त्यतिमा is time taking.
यहाँ देखाउनु भन्दा पनि यहाँ चाहिँ मिल्नु र जुर्नमा चाहिँ यहाँ चाहिँ
मलाई स्पिड चाहियो। अनि त्यसपछि जहाँ पनि जान छ गाडीले मलाई लाग्यो I am slow with the गाडी, होइन, गाडीले मलाई अब
त्यही भएर यसरी चाहिँ हिँड्दै
Bike is easy, bike is easy, I know how to drive bike. अनि बाइक अब एउटा के भन्छ भने गाडीले तपाईँको जो सोर्स छ नि इन्कम, त्यो खान्छ, होइन? तपाईँको अब बाइकले हुने काम गाडीले किन गर्ने? अनि मलाई main bike, I am very fond of bike.
अन्तमा हामी आइसकेका छौँ। हुन त हामीले धेरै कुरो जोड्न सकेका छैनौँ समयको पनि अभावको कारणले गर्दाखेरि। यहाँले आफ्नो मतदातासँग केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला म आफ्नो मतदातालाई, उहाँहरूलाई के फिल भइरहेछ भने राकेश मण्डलले कसैलाई समर्थन गरिदिन्छ, होइन, तपाईँहरू यो ढुक्क हुनुहोस्, नदी समुद्रसँग मिल्छ, न कि समुद्र नदीसँग मिल्छ। म समुद्र हो। मैले आफूलाई प्रधानमन्त्रीको रूपमा 2001 मा सोचेको छु भने मेरो क्षेत्रको क्षेत्रवासीहरूले मलाई आशीर्वाद दिन्छ, मलाई महोत्तरी 2बाट सांसद बनाउनुहुन्छ र आउने कालखण्डमा महोत्तरी 2बाट यो राकेश मण्डल प्रधानमन्त्री हुन्छ भनेर मलाई आशीर्वाद पनि दिन्छ। र म सबै हाम्रो क्षेत्रवासीलाई, हाम्रो देशवासीलाई म नमन गर्दै म अनुरोध गर्छु, आग्रह गर्छु, तपाईँको यो बेटा, अहाँके बौआ, अहाँके भतिजा, पोता, यो बेटाके सहयोग करू, बल छाप में मोहर लगा के भारी बहुमत से अहाँ एहि बेटा के विजय बनाओ। आ घर घर बल, सबतर बल आ सबके बल, होइन? आ से बात है। जय मधेश, जय उज्यालो, उज्यालो नेपाल। धन्यवाद, अहाँ सब सहयोग करू बल छाप में। Thank you so much.
हस् त, धन्यवाद। अहिले हाम्रो अन्तर्वार्ता डाक्टर राकेश मण्डलज्यूसँग थियो र अहिले पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो, विभिन्न उम्मेदवारहरू हुन्छन् हुन त, र यो पनि हाम्रो एउटा यो भिडियो हो, एउटा यो श्रृङ्खला हामीले जसरी चाहिँ प्रस्तुत गरिरहेका छौँ, यो एउटा क्रमशः यसरी नै जाँदै गइरहन्छन्। तर यहाँहरूले चाहिँ विचार गर्नुहोला के डाक्टर राकेश मण्डलजी क्यापेबल क्यान्डिडेट हो त या त अन्य व्यक्ति क्यापेबल हुनुहुन्छ, त्यो चाहिँ यहाँहरूले विचार गर्नुहुन्छ। होइनन् भने यदि यहाँहरूले विचार गर्नु भएन भने भोलिका दिनमा तपाईँको भविष्य अन्धकारमा गयो भने त्यसको जिम्मेवारी कुनै डाक्टरले लिँदैनन्, कुनै पत्रकारले लिँदैनन् या त कुनै अरू कुनै व्यक्तिले लिँदैनन्। त्यही भएर तपाईँले आफ्नो बुद्धिको प्रयोग गर्नुहोला र मत केमा दिनुहुन्छ त्यो आफ्नो हिसाबले दिनुहोला। बाँकी अर्को श्रृङ्खलामा हामी डाक्टर साहबलाई पुनः कोसिस गर्छौँ र जोड्ने प्रयास गर्छौँ। बस अहिलेको लागि यति नै। यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।